झन्डै 2 महिना यतादेखि सुस्ताएको नेपाली चलचित्र क्षेत्रको बक्स अफिस अब तात्ने भएको छ। यो बीचमा एकातिर वर्ल्ड कपको चापमा पर्यो अनि अर्कोतिर नेपालीहरू खेतीपातीमा व्यस्त हुनु। लामो समयसम्म सुस्ताएको बक्स अफिस हालै मात्र रिलिज भएको चलचित्र गौथलीले तताएको छ, जसले रिलिज भएको दोस्रो हप्ता पुरा हुन नपाउँदै 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको छ। उक्त चलचित्रमा हामीले सिमरन खड्का र अरुण छेत्रीलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस फिल्मलाई डिरेक्सन गरेका छन् कपिल रिजालले। 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर ब्लकबस्टरको ट्याग हासिल गरेको यो चलचित्र अहिले पनि हलमा चलिरहेको छ र नेपाली फिल्मका कारण बक्स अफिस सुस्ताए पनि बलिउड र हलिउडका केही फिल्महरूले भने बक्स अफिस तताइ नै रहेको थियो, जसमा बलिउडबाट आएको अक्षय कुमारको फिल्म भूत बङ्गला र welcome to the जङ्गलले बक्स अफिस ततायो भने अजय देवगनको फिल्म धमाल फोले पनि बक्स अफिस तताएको थियो र हलिउडबाट आएको फिल्म the ओडिसीले पनि बक्स अफिस राम्रोसँग तताएको थियो र हालसालै मात्र रिलिज भएको हलिउड फिल्म स्पाइडरम्यानले बक्स अफिस कब्जा गरेको छ भन्दा फरक पर्दैन। यो बीचमा फिल्मले बक्स अफिस नतताए पनि फिल्म मास्टर्नीबाट रिलिज भएको एउटा गीतले भने मार्केट ततायो। उक्त गीत निकै विवादमा पनि रह्यो र युट्युबबाट पनि हट्यो। उक्त चलचित्रको पनि टिजर सार्वजनिक भएको छ। चलचित्रको टिजर भने निकै उत्कृष्ट रहेको छ, जसले नेपाली दर्शकहरूलाई नयाँ टेस्ट दिन सक्छ। फिल्मको टिजर हेर्दाखेरि फिल्मको स्टोरी सस्पेन्सले भरिएको छ, जहाँ आमा र छोरीको कथालाई प्रस्तुत गरेको जस्तो देखिन्छ। उक्त चलचित्रमा प्रियङ्का कार्की, आर्यन सिग्देल र सिमरन खड्का जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाइने भएको छ र यो चलचित्र यही भदौको 5 गतेबाट रिलिजको तयारीमा छ। त्यसैगरी अब यति बेला नेपाली चलचित्र क्षेत्रको मार्केट ब्याक टु ब्याक तात्न थालेको छ। एकपछि अर्को फिल्मको कन्टेन्टहरू सार्वजनिक हुन थालेको छ। भदौको 12 गतेबाट रिलिज हुन लागेको चलचित्र पार्वतीको पनि टिजर सार्वजनिक भएको छ। उक्त चलचित्रमा हामीले निता ढुङ्गाना, अशोक दर्जी र दिपाश्री निरौला जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न पाउँछौँ भने उक्त चलचित्रलाई डिरेक्सन गरेकी छिन् निता ढुङ्गानाले र यो फिल्मको प्रोड्युसर रहेका छन् हरिहर अधिकारी। सार्वजनिक भएको पार्वतीको टिजरमा दिदी र भाइको गहिरो प्रेमलाई देखाइएको छ। चलचित्रको टिजर हेर्दा कथावस्तु बलियो भएको अनुमान लगाउन सकिन्छ। उक्त चलचित्र यही भदौको 12 गतेबाट रिलिजको तयारीमा छ। त्यसैगरी साउनको 22 गतेबाट दुईवटा चलचित्रहरू रिलिजको तयारीमा छन्, जसमध्ये एउटा हली रहेको छ भने अर्को कमला मिस रहेको छ। यी दुई चलचित्रहरू साउनको 22 गतेबाट एकसाथ प्रदर्शन हुँदैछन्। त्यसैगरी उता अर्को यही दशैंबाट रिलिजको तयारीमा रहेको चलचित्र बाटुलो जुनको एउटा फुटेज लिक भएको छ, तर यो फुटेज कहाँ कसरी कसले लिक गरायो भन्ने कुरा अत्तोपत्तो छैन। जहाँ हामीले अँध्यारो रातमा अनमोल केसीलाई कारबाट बाहिर निस्किँदै गरेको या भित्र पस्न लागेको अवस्थामा देख्न सक्छौँ, तर यो पोस्टर कसले लिक गरायो या मेकर्सहरूले जानी जानी लिक गराए त्यसको भने कुनै पनि जानकारी प्राप्त भएको छैन। त्यसैगरी उता अर्को चलचित्र फलानो ढिस्कानोको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। पछिल्लो समय स्टोरी टेलरको रूपमा चिनिएका साइग्रेस पोखरेल, जसले स्टोरी टेलिङबाटै एकदमै राम्रो लोकप्रियता कमाएका थिए र उनले पछिल्लो समय आबट आमा चलचित्रमा एकदमै राम्रो काम पनि गरेका थिए र उनी यति बेला फलानो ढिस्कानो नामको चलचित्रबाट मुख्य भूमिकामा डेब्यू गर्ने भएका छन्। र फेरि यता अगस्त्य र कर्मा जस्तो दमदार एक्सन फिल्म बनाएका डिरेक्टर सौरभ चौधरीले नयाँ फिल्मको टाइटल अनाउन्समेन्ट गरेका छन्। उक्त फिल्मको नाम रहेको छ साम्राज्य। टाइटल सुन्दाखेरि निकै गजबको लाग्छ र त्यो पोस्टरमा जे जे कुराहरू समावेश गरिएको छ त्यसको आधारमा भन्ने हो भने फिल्म एकदमै गजबको हुनेछ, तर फिल्ममा कुन कलाकारको इन्ट्री हुन्छ भन्ने कुरा खुलाइएको छैन। र त्यसैगरी पछिल्लो समयको बहुप्रतीक्षित अर्को चलचित्र आचार्यको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। उक्त चलचित्रमा हामीले निखिल उप्रेती र पूर्णिका सिजापतिलाई मुख्य भूमिकामा देख्न पाउनेछौँ भने यस फिल्मको डिरेक्टर रहेका छन् निखिल उप्रेती। यति बेला यो फिल्मको फर्स्ट लुक पोस्टरले बजार तताएको छ र दर्शकहरूले यस्तो अनुमान लगाउन थालेका छन् यो फिल्मले बक्स अफिसको सबै रेकर्डहरू तोड्नेछ। साँच्चै भन्ने हो भने फर्स्ट लुक पोस्टरलाई दर्शकहरूले अत्याधिक धेरै मन पराएका छन्। पछिल्लो समय यो चलचित्रको हाइप एकदमै धेरै छ, जुन चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै एक्साइटेड छन्। फर्स्ट लुक पोस्टरले मन जित्दै गर्दाखेरि फिल्म कस्तो बनेको छ भन्ने कुराको क्युरिसिटी बढाएको छ। आशा गरौँ पक्कै पनि फिल्म राम्रो बनेको होला। तपाईहरूलाई फर्स्ट लुक पोस्टर कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला।